नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। राष्ट्रपति भण्डारीसँग विभिन्न मुलुकका नेतृद्वारा शिष्टाचार भेट। ओलीले दक्षिणपन्थी र देश विखण्डन गर्नेसँग साँठगाँठ गरेका छन्, माधव नेपालको आरोप। मतदाताका वारेसप्रति चनाखो बन्न निर्वाचन आयोगको निर्देशन। भूकम्प पीडितलाई पुगेन सरकारी राहत, खुल्ला चौरमा रात बिताउन बाध्य। पर्वतमा एमाले उम्मेद्वार कुँवर चढ्ने गाडीमा आगजनीको प्रयास। लेनदेनको प्रश्न, 80 वर्षका देउवालाई प्रधानमन्त्री बनाउँदा देश बन्छ त? प्रधानमन्त्री कप पहिलो सेमी फाइनलमा आज एफइएफ र मध्य प्रदेश खेल्दै। र पश्चिमी वायु सक्रिय, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। अब सुन्नुहोस् पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीसँग विभिन्न देशका महिला नेताहरूले शिष्टाचार भेटघाट गरेका छन्। राष्ट्रपति भण्डारीसँग आइसल्यान्डका प्रधानमन्त्री एवं विश्व महिला नेतृत्व परिषदका अध्यक्ष याकोब्सडोटिरले शिष्टाचार भेट गरिन्। उक्त अवसरमा नेपाल र आइसल्यान्ड बीचको सम्बन्ध, लैङ्गिक समानता, जलवायु परिवर्तन लगायतका विषयमा विचार आदान प्रदान भएको थियो। उक्त भेटमा आइसल्यान्डका प्रधानमन्त्रीले महिला सहभागिताको क्षेत्रमा नेपालले गरेको प्रगति उदाहरणीय रहेको उल्लेख गर्दै महिला नेतृत्वको क्षमता विकास, जलवायु अनुकूलन तथा अन्य पारस्परिक हितका विषयलाई प्राथमिकतामा राखी सम्बन्ध विकास गर्नुपर्ने बारे छलफल भएको थियो। त्यसैगरी राष्ट्रपति भण्डारीसँग वुमन पोलिटिकल लिडर्सका संस्थापक तथा युरोपेली संसदका पूर्व उपाध्यक्ष सिल्भाना कोक मेहरिन तथा विश्व महिला नेतृत्व परिषदका महासचिव लाउरा लिजुड र युएन वुमनका कार्यकारी निर्देशक सीमा बाहोसले पनि शिष्टाचार भेट गरेकी छन्। सम्मेलनका क्रममा नै राष्ट्रपति भण्डारीसँग आइसल्यान्डबाट सगरमाथा र होल्त्सेको सफल आरोहण गर्ने पर्वतारोही महिलाहरूले भेट गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले दक्षिणपन्थी र देश विखण्डन गर्ने शक्तिसँग साँठगाँठ गरेको आरोप लगाएका छन्। उनले यसअघि ओलीलाई कसैले पनि टक्कर दिन सक्दैन भन्ने गरे पनि आफूले टक्कर दिएर देखाएको बताए। बिहिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीलाई आफूले टक्कर दिएपछि ओली अहिले बौलाए जसरी जथाभावी बोल्न र बरबराउन थालेको बताए। टक्कर दिइसकेपछि अहिले तपाईँहरूले देखिरहनु भएको छ बौलाएको के के बोल्छन्, के के बोल्छन्, बरबराएको के के उत्पट्याङ कुरा गर्छन्। अध्यक्ष नेपालले ओलीलाई बोलेका सबै कुराको सङ्कलन निकाल्नुपर्ने बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले ओलीका सबै कुरा झुटा हुने गरेको भन्दै आक्रोश, बदलाको भावना, अरूलाई अपमानित गर्ने प्रवृत्ति र आफूलाई सर्वश्रेष्ठ ठान्ने प्रवृत्ति पहिलाका तानाशाही शासकहरूमा जस्तै ओलीमा पनि रहेको बताए। त्यही भएकाले एमाले स्थानीय तह निर्वाचनमा ठूलो धक्का खाएपछि अहिले आएर ओलीले दक्षिणपन्थीहरू राजा आऊ देश बचाऊ र देश विखण्डन गर्ने शक्तिसँग साँठगाँठ गरेका छन्, अध्यक्ष नेपालको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दृष्टिविहीन, शारीरिक अशक्तता वा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूका वारेस बनेर मतदान गर्ने प्रति चनाखो हुन निर्देशन दिएका छन्। अशक्तताहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले वारेस बनी मतदान गरिदिएको प्रति चनाखो हुन उनले निर्वाचन अधिकृतहरूलाई निर्देशन दिए। उनले गत स्थानीय तहको निर्वाचनमा दृष्टिविहीन वा शारीरिक अशक्तता भएका अथवा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूको नाममा कुनै उम्मेद्वार वा राजनीतिक दलको प्रतिनिधिले वारेस बनी मतदान गर्दा भनेअनुसार मतदान नभएको गुनासो आएको भन्दै त्यसप्रति चनाखो हुन आवश्यक रहेको बताए। उनले गत स्थानीय तहको निर्वाचनमा आफू मतदान गर्न सक्ने मतदाताहरूले समेत आफू अशक्त भएको बहाना बनाई अरू मार्फत मतदान गराएको केही उदाहरण आएकाले त्यसप्रति सचेत रहन आग्रह गरे। उनले मतदानको सन्दर्भमा आफू अशक्त भएको बहाना बनाई पक्षधर व्यक्तिलाई मतदान गर्न दिन गम्भीर प्रकृतिको कसुर भएकाले त्यसो नगर्न पनि सचेत गराए। उहाँले यदि कुनै मतदाताले आफू मतदान गर्न सक्षम हुँदाहुँदै विभिन्न बहाना बनाएर अरू मार्फत मतदान गराउने किसिमको कार्य गरेमा निर्वाचन कसुर तथा सजाय ऐन अन्तर्गत कारबाही हुने चेतावनी दिए। डोटीको पूर्व चौकी गाउँपालिका 3 गैरा गाउँका भूकम्प पीडितहरू खुल्ला चौरमा रात बिताउन बाध्य भएका छन्। त्रिपाल भएका र तरकारी उत्पादनका लागि पोली हाउस बनाएका केही बाहेक अन्यले खुला चौरमै बसेर रात बिताएका छन्। पोली हाउस भएकाहरू भने त्यहीँ बसेका छन्। भूकम्पपछि पराकम्प गइरहेकाले पीडितहरूमा थप त्रास बढेको त्यहाँका भरत बोहराले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म पीडितले राहत पाएका छैनन्। जाडोको बेला भएकाले चिसोबाट बच्न आगो बालेर रात बिताउने गरेको उहाँले गुनासो गर्नुभयो। भूकम्प पीडितलाई नेपाल रेडक्रस सोसाइटी डोटी शाखाले 20वटा त्रिपाल तथा केही खाद्यान्न वितरण गरे पनि त्यो अपुग भएको छ। भूकम्प पीडित खड्कबहादुर बोहराले भन्नुभयो, बस्नलाई घर छैन, पकाउनलाई भाँडा छैन, हाम्रा पीडा कसले सुन्ने? त्यहाँका जगत बहादुर बोहराले न्यानो कपडा अभावले बालबालिका तथा ज्येष्ठ नागरिकलाई चिसोले कठ्याङ्ग्रिने गरेको बताउनुभयो। नेकपा एमालेका प्रदेशसभा 1 का उम्मेद्वार भक्त कुँवर चढ्ने गाडीमा आगजानीको प्रयास भएको छ। चुनावी प्रचार प्रसारका लागि कुँवरले प्रयोग गरेको ग 1 ज 7679 नम्बरको जीपमा गए राति आगजानीको प्रयास भएको हो। जिल्लाको जलजला गाउँपालिका 1 बाँस खर्कमा राति 2 बजेको समयमा आगजानीको प्रयास भएको उम्मेद्वार कुँवरले जानकारी दिए। चुनावी अभियान सकेर बेलुका बाँस बसेको घरमा ढुङ्गामडा सहित आगजानीको प्रयास भएको उम्मेद्वार कुँवरले बताएका हुन्। उनले जनताको घरमा नै बास बसिरहेको बेलामा केही युवाहरूले ज्यान लिने नियतका साथ सवारी साधनमा आगजानी गर्ने र आफूहरूमाथि साङ्घातिक आक्रमणको प्रयास भएको बताए। उम्मेद्वारसँगै रहेका सहयोगीहरू स्थानीयवासीका कारण थप कुनै ठूलो क्षति नभएको कुँवरको भनाइ छ। उम्मेद्वार कुँवरले प्रयोग गर्ने गाडीमा डिजेल छर्केर आगो लगाउने प्रयास भएको थियो। डिजेल जल्न समय लागेका कारण ठूलो क्षति नभए तापनि गाडीमा विभिन्न भागमा आगोका कारण क्षति भएको छ। टायर, लाइट र ढोकाहरूमा आगोले क्षति पुर्याएको छ। गाडीको टायरमा आगो लाग्दै गर्दा आगोलाई नियन्त्रणमा लिएको कारण थप क्षति नभएको कुँवरले जानकारी दिए। स्थानीय तहको निर्वाचनमा स्वतन्त्रको तर्फबाट वडा अध्यक्षका उम्मेद्वार बनेका युवाहरूको नेतृत्वमा घटना घटेको एमालेको भनाइ छ। कुँवरले आफ्नो जित सुनिश्चित देखेपछि विरोधीहरू आत्तिएर आफूहरूमाथि साङ्घातिक आक्रमणमा उत्रिएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 80 वर्ष पुग्न लागेका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्दा देश बन्छ त भनेर प्रश्न गरेका छन्। बिहिबार सिन्धुपाल्चोकमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले एकचोटि यो देश बनाउन राप्रपालाई मतदान गर्न आग्रह गरे। एकचोटि राप्रपालाई यो देश बनाउने मौका दिनु पर्यो। लिङ्गदेनले मत माग्दै भने यो राप्रपालाई मद्दत हुँदैन, तपाईहरूलाई नै मद्दत हुन्छ। उनले काङ्ग्रेस, एमाले र माओवादीका कार्यकर्ताहरूले पनि छातीमा हात राखेर तिनै पार्टीका नेताहरूलाई कति पटक भोट दिँदा देश बन्छ होला भनेर प्रश्न गरे। शेरबहादुर देउवा आज पाँचौं पटक यो देशको प्रधानमन्त्री हुनुहुन्छ। 79 वर्षको उमेरमा हुनुहुन्छ। के उहाँलाई छैटौंचोटि 80 वर्षको उमेरमा प्रधानमन्त्री बन्ने मौका दिँदा चाहिँ देश बन्छ होला त? लिङ्गदेनले अरूको नाम नलिने भन्दै प्रश्न गरे। उनले अरू पार्टीले नेपाललाई विकास गर्नुको साटो अरबियनको नोकर उत्पादन गर्ने काम मात्रै गरेको टिप्पणी गरे। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आज पहिलो सेमी फाइनल खेल हुँदैछ। काठमाडौँको किर्तिपुर मैदानमा फाइनल पुग्न विभागीय टोली एपीएफ क्लब र मध्य प्रदेश बीच खेल हुँदैछ। खेल बिहान 9:30 बजेदेखि सुरु भएको छ। एपीएफ समूह ए को विजेता तथा मधेस समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा पुगेका हुन्। दोस्रो सेमी फाइनलमा भोलि पुलिस क्लब र त्रिभुवन आर्मी बीच खेल हुनेछ। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ पाउनेछन्। आज सुदूरपश्चिम र कर्णाली प्रदेशको मौसम आंशिकदेखि सामान्य बदली हुने मौसमविदले बताएका छन्। पश्चिमी वायु सक्रिय भएकाले त्यस क्षेत्रको मौसम हिजोदेखि नै आंशिकदेखि सामान्य बदली भएको छ। आज सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी क्षेत्रका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद हिरा भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार अन्य पहाडी क्षेत्रको मौसम भने आज आंशिक बदली हुने अनुमान छ। अहिले काठमाडौँ सहित देशका धेरै ठाउँमा हुस्सु कुहिरो लागेको छ। बिस्तारै हुस्सु कुहिरो हटेर घाम लाग्ने मौसमविदले बताएका छन्। तराईका जिल्लाको मौसम भने आज सामान्यतया सफा नै रहने अनुमान गरिएको छ। यस्तै उच्च हिमाली क्षेत्रमा आज हिमपातको सम्भावना पनि रहेको मौसमविदले बताएका छन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।